नमस्कार दर्शकवृन्द, दार्जिलिङदेखि जोरताङ, ऋषि, लेकसेप, पेलिङ हुँदै सिक्किमको अत्यन्त लोकप्रिय धार्मिक पवित्र स्थल खिचिपेरीको यात्रा गरिरहेको छ। र भनिन्छ कुनै पनि कुरालाई सुरुवात गर्नुभन्दा अगाडि हामीलाई देवी देवताको आशीर्वादको आवश्यकता पर्दछ। र हुन त पेलिङ आजको एउटा विशेष भ्रमणको एउटा औचित्य हो, तर तथापि हामी मन्दिरको दर्शन गर्नको लागि, ईश्वरको दर्शन गर्नको लागि हामी खिचिपेरी लेकतर्फ लागिरहेको छौँ।
यो कुन चाहिँ बाटो भयो?
पेजिङ भएर पेलिङ खिचिपिरी टुरिस्ट प्लेसै रहेछ हौ, अहिले नयाँ बनेको रहेछ हो। घुम्ने अब त्यस्तै अब
यता साइड।
स्काई वक अहिले नयाँ रहेछ तपाईँको हो पेलिङमा।
हजुर,
स्काई वक भयो तपाईँको खिचिपिरी, अब त्यो लेक भयो, याक्सुम तपाईँको ट्रेकिङहरूको लागि।
र यही क्रममा, यही भ्रमणको क्रममा सर्वप्रथम मार्गमा लेकसेप जाने बाटोमा यहाँ अवस्थित अत्यन्त धार्मिक स्थल जसलाई तातो पानी भनेर चिनिन्दो रहेछ, त्यहाँ हामी आइसकेका छौँ, जहाँ धार्मिक श्रद्धालुहरूको एउटा आस्था रहिरहेको रहेछ। ए भनिन्छ सबै मौसममा वा वर्षभरि अनि कुनै पनि ऋतुमा यहाँको पानी तातो नै रहन्छ भन्ने ज्ञात यहाँको स्थानीय मानिसहरूबाट हामीले पाएका छौँ। अनि अझै के भनिन्छ भने यस पोखरीमा नुहाउँदा शारीरिक रोगदेखि मुक्त हुन्छ भन्ने पनि विश्वास यहाँका बासिन्दाको रहेको रहेछ। यही सन्दर्भमा हामी केही कुराकानी गरी लागिरहेको छौँ।
यसलाई तातो पानी भन्ने। यहाँनिर तपाईँको देवीको राम्रो उयो मन्दिर छ हो। र यहाँको पानीले तपाईँको मान्छेको जिउ शरीरको रोग कष्टहरू, तपाईँको घाउहरू जाती हुन्छ तपाईँको।
के कारणले होला?
अब तपाईँको पवित्र स्थलले गर्दा तपाईँको
पवित्र स्थलले गर्दा हो। र यहाँ चाहिँ प्राय मान्छेहरू चाहिँ एउटा विश्वास छ कि आइपुग्छ।
आफ्नो श्रद्धा भक्तिले आइपुग्छ तपाईँको। हजुर,
यो जग्गा कुन चाहिँ जग्गामा, तातो पानी कुन चाहिँ एरियामा हुन्छ भने सिक्किमको?
तपाईँ यो लेकसेप र तपाईँको तपाईँ रेसी र लेकसेपको बिच छ तपाईँको तातो पानी पर्छ तपाईँको।
र तातो पानीको दर्शन गरे पश्चात अनि तातो पानी सम्बन्धी जुन एक दुईवटा कुरा गरिसकेपछि अब हामी सोझै लेकसेप भाया अनि पेलिङ हुँदै हामी सिक्किमको एक अत्यन्त पर्यटक स्थल, धार्मिक स्थल जसलाई खिचिपेरी लेक भनेर चिनिन्छ, त्यही लेकतर्फ हामी अगाडि बढिरहेका छौँ। तातो पानीको यात्रा गरिसके पश्चात, तातो पानीको भ्रमण गरिसके पश्चात अब हामी लेकसेप हुँदै, पेलिङ हुँदै सिक्किमको एउटा धार्मिक पवित्र स्थल लेक खिचिपेरीतर्फ अगाडि बढिरहेका छौँ।
यहाँबाट चाहिँ के भन्छ, खिचिबेरी चाहिँ कति टाढो छ?
खिचिपिरी 1.5 घन्टाको बाटो छ हौ।
यो चाहिँ ठाउँलाई के भनिँदो रहेछ?
पेलिङ भन्छ हौ।
पेलिङ भनिन्छ।
खिचिपिरीमा एउटा लेक रहेछ हौ त्यहाँनिर कि, लेक रहेछ, अब त्यहाँ पूजाहरू गर्ने।
हजुर हजुर।
खिचिपेरी लेक सिक्किमकै टुरिज्मको निम्ति एउटा खास उपलब्धि मानिन्छ। यो लेकको आफ्नै इतिहास रहेको छ। हिन्दू अनि बौद्ध धर्मको आफ्नै किंवदन्ती कथा यो लेकसँग जोडिएको सम्बन्धित रहेको यहाँको स्थानीय मानिसहरूको भनाइ छ। त्यही सन्दर्भमा यहाँका एक स्थानीय मानिससँग हामी कुराकानी गर्न लागिरहेका छौँ।
यो लेकमा चाहिँ हामीले आफ्नो आफ्नो मनको कुरा मतलब कि मतलब यहाँ चाहिँ अब मान्छेहरूले मैलाहरू गर्दैन हो। अनि यहाँ हामीले पनि त्यही सुनेको कि यहाँ अब चराचुरुङ्गीले चाहिँ अब केही कुरो स्पेसली लिभ्सहरू झाऱ्यो भने चाहिँ सब उडाएर लान्छ। एकदमै निट एन्ड क्लिन हो यो जग्गा चाहिँ।
मेरो नाम ओङडुप हो। अन्त म यता लेकमा लेक गार्ड काम गर्छु। चाहिँ अब यो लेक भनेपछि चाहिँ किनभने चाहिँ यो लेक चाहिँ बहुत अब हिन्दू र बुद्धिस्टको लागि इम्पोर्टेन्ट हो। किन भन्दाखेरि चाहिँ हामी याद छ तपाईँलाई, अब हिन्दूले चाहिँ के गर्छ भने चाहिँ हिन्दूले चाहिँ यहाँ त्यो गडलाई चाहिँ हामीलाई चाहिँ गडेस तारा मानिन्छ, तर बुद्धिस्टले के भन्छ भने चाहिँ डोल्मा भन्छ, गडेस डोल्मा भन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँ बोथ हिन्दू र यहाँ बुद्धिस्टले चाहिँ मान्यता राखेर पूजा गरिन्छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा विस फुलफिलिङ लेक पनि हो। अन्त तपाईँले जो पनि अब तपाईँको विस हुन्छ त्यो चाहिँ पुरा गरिदिनुहुन्छ अरे। किनभने चाहिँ पहिला त्यस्तो थिएन, तर एउटा एक टाइम चाहिँ अब त्यसै अब एकजना मान्छेले चाहिँ आयो अरे, अब पूजा गर्यो अरे, अब याद थिएन कि अब मेरो चाहिँ अब उसको चाहिँ तर छोराछोरी चाहिँ थिएन अरे कि एक्ज्याक्टली चाहिँ। अन्त ऊ चाहिँ हुनु पनि हुन्थेन कि। अन्त यहाँ आएर चाहिँ माग्यो अरे कि अब मलाई चाहिँ एउटा अब छोराछोरी भए पनि एउटा यो चाहिँ वरदान दिनुहोस् भनेर। अनि त्यो टाइमदेखि बादमा चाहिँ उसले चाहिँ गएर चाहिँ अब उसको नानी पायो अरे। त्यो टाइमदेखि बादमा चाहिँ अन्त यो चाहिँ अब फेमस भयो। किन भन्दाखेरि चाहिँ विस फुलफिलिङ लेक हो। अन्त एक्ज्याक्टली यो किन अझै भनिन्छ भने चाहिँ यो चाहिँ यो लेकको सेप चाहिँ नि लेफ्ट फुटप्रिन्टले एक्ज्याक्टली अब तपाईँको लेफ्ट फुटप्रिन्टको सेप देखिन्छ। माथि टाढोदेखि मलाई हाइटदेखि हेऱ्यो भने चाहिँ तपाईँले हेलिकप्टर हेर्दा पनि भयो, अनि माथि यो डाँडा एउटा छ त्यहाँदेखि एउटा त्यो डुफुक भन्छ त्यहाँदेखि हेर्दा पनि भयो। किनभने चाहिँ त्यो चाहिँ लेफ्ट फुटप्रिन्ट। अन्त त्यसले गर्दाखेरि चाहिँ it's Khechuperi लेक हो, तर एक्ज्याक्टली चाहिँ यो लेकको फुटप्रिन्ट मतलब सेप चाहिँ लेफ्ट फुटप्रिन्ट जस्तो छ। अब तपाईँको लेफ्ट फुटप्रिन्टसँग म्याच गर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ ब्लेसिङ अफ गडेस तारा भन्छ। अन्त हामी बुद्धिस्टले चाहिँ के भन्छ, यसले चाहिँ डोल्मा भन्छ। अन्त यसले चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ मान्यता राखेको। पहिला के भनिन्छ भने चाहिँ अब अर्ली मान्छे अब पहिलाको मान्छेहरूले चाहिँ के भनिन्छ भने चाहिँ यो लेक छ नि, यो लेक चाहिँ अब पहिला पुरा सिफ्ट भएर आएको अरे भनिन्छ। अन्त पहिला त्यो यो लेक चाहिँ योभन्दा पछि यो डाँडाको पछाडि एउटा जग्गा छ, त्यहाँ चाहिँ अब मैदान नै छ, अहिले चाहिँ ड्राई लेक भइरहेको छ। त्यहाँदेखि चाहिँ अब त्यहाँ चाहिँ ज्यादा अब लेक चाहिँ एक्सप्यान्ड हुनु प्रायः सकेन अरे, किनभने त्यो चाहिँ अब लेस एरिया थियो, कम्ती एरियाले फोहोर मैला के गरिन्थ्यो अरे त्यहाँदेखि। होइन, यो चाहिँ लेक चाहिँ नेचुरल हो, किन त्यहाँदेखि चाहिँ यसो सुन्नुहोस् है, माथि त्यहाँदेखि चाहिँ सिफ्ट भएर आएको भनिन्छ। तर अब हिस्ट्रीली के लेखेको छ भने चाहिँ यो चाहिँ लेक चाहिँ अब के छ एउटा ग्रेजिङ ग्राउन्ड थियो पहिला चाहिँ, के अब मैदान थिएन पहिला चाहिँ, त्यहाँ चाहिँ एउटा नेटल भन्ने एउटा उयो थियो नि त। हामीले नेपालीले चाहिँ के भन्छ भने त्यसलाई चाहिँ सिस्नु भनिन्छ। त्यो सिस्नुलाई चाहिँ पहिला अब सिस्नु त त्यो बाङ्ग्रे सिस्नु भन्छ एक्ज्याक्टली। त्यो बाङ्ग्रे सिस्नुबाट चाहिँ एउटा थ्रेड निकाल्थ्यो, डोरी निकाल्थ्यो अरे लेप्चाहरूले चाहिँ पहिला। त्यसले चाहिँ लेप्चाहरूको लुगा बुन्थ्यो अरे। अन्त त्यो टाइममा चाहिँ त्यस्तै अब पुरा यो चाहिँ ग्रेजिङ ग्राउन्ड थियो, त्यतिखेर चाहिँ अब के लेकहरू थिएन त एक्ज्याक्टली चाहिँ। अन्त त्यो टाइममा चाहिँ अब लेप्चा कपाल चाहिँ आएको थियो अरे, त्यसै सधैँ त्यस्तै काम गर्नुको लागि आएको थियो अरे। अन्त अब आकाशबाट चाहिँ अचानक चाहिँ दुईवटा कन्सेल हुन्छ नि, कन्सेल शङ्ख भन्ने चाहिँ आकाशबाट चाहिँ झरेको उनीहरूले चाहिँ देख्यो अरे। अनि कि झरेको देख्यो अनि कि एकछिन बादमा चाहिँ त्यो चाहिँ जमिनभित्र पस्यो अरे झरेर। अनि कि एकछिन बादबाट चाहिँ त्यो चाहिँ के अर्थक्वेक जस्तो सेक भयो अरे, त्यहाँदेखि चाहिँ पानी चाहिँ निक्लिएको भनिन्छ।
अटोमेटिक निस्केको यहाँबाट।
अटोमेटिक निक्लिएको छ। अनि यो लेकको चाहिँ सोर्स चाहिँ अब तपाईँ घुमेर हेर्दा पनि कहीँबाट हेर्दा पनि सोर्स चाहिँ कि अब कि कसैले भन्छ अब लेकमा चाहिँ जो चाहिँ अब पत्तै झर्छ अरे, अन्त पत्ता झरेर चाहिँ चराले टिपेर लान्छ अरे। तर एक्ज्याक्टली अब कसै मान्छेले देखेको छैन, अब कसैले देखेको छ होला अब त्यस्तो गरेर टिप्दै गरेको या एक्ज्याक्टली। तर लेकमा चाहिँ हेर्नु पऱ्यो भने चाहिँ एउटा पनि पत्ताहरू हामीले देखिँदैन पनि, अब भेट्नु पनि भेट्दैन। किनभने चाहिँ अब यति फरेस्ट चाहिँ छेउछेउमै छ, तर पनि यो चाहिँ अचम्मै कुरा हो कि अब फरेस्टले अब चराले टिप्छ कि त्यो चाहिँ अब के होले कारणले हो कि त्यो चाहिँ हामीले पनि भन्नु सक्दैन। तर अब देखेको कुरा भन्नु पऱ्यो। तर त्यो चाहिँ अब मान्छेले बिलिभ गर्छ कि त्यो चराले चाहिँ टिपेर लान्छ। अब तपाईँ अब रिलिजियस पर्पोज हो भने चाहिँ अब रिलिजियस पर्पोजबाट त अब सबले त्यस्तो खालको त बिलिभ गर्नुपर्छ। अनि कि त्यो त अब हुने कुरा पनि हो रिलिजियस। तर एक्ज्याक्टली अब भन्नै पऱ्यो भने चाहिँ अब त्यस्तो खालको चाहिँ अब मलाई त्यस्तो विश्वास लाग्छ नि त, अब त्यस्तो गरेन चाहिँ लेकमा चाहिँ।
होइन, तपाईँ एउटा यहाँ बस्ने मान्छे हो, ठिकै छ।
हजुर,
यहाँ तपाईँ एउटा यहीँ काम गर्ने मान्छे हो, तपाईँ यहीँ मन्दिरमा बस्नुहुने, त तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भने चाहिँ अब तर ठिकै हो, तर अब तपाईँ हेर्नुहोस् है, अब पानी
तर यहाँ कोही फरेस्ट पनि सफाइ गर्दैन।
फरेस्ट पनि सफाइ साइन्टिफिकली वेमा चाहिँ के हो भने चाहिँ अब तपाईँ यो चाहिँ पानीको वेभ चाहिँ जहिले पनि आउटर फ्लो मतलब बाहिरपट्टि फ्लो हुन्छ नि त। हावा पनि यो चाहिँ अब प्लेन जग्गा छ, पानी चाहिँ प्लेन जग्गा नै छ। अब किनभने त्यो चाहिँ अब हावा चाहिँ त्यतिकै मुभ भइबस्छ, बाहिरपट्टि फ्लो भइबस्छ। त्यसले गर्दा ती पत्ता झर्दा पनि पत्ता झर्ने चाहिँ भित्र हावा पुस हुँदैन, तर बाहिरपट्टि पुस हुँदाखेरि चाहिँ जहिले पनि पत्ताहरू चाहिँ बाहिरै निक्लिजान्छ। त्यसले गर्दाखेरि कसै पसिहाल्दा पनि तर श्रिङ्क भएर भित्र साइड या साइड साइडमा जाने कारणले गर्दाखेरि चाहिँ साइड अब लेक त स्टिल बस्दैन, त्यो हावाले गर्दा उता हल्लिबस्छ, त्यसले साइडमा थुप्रिन्छ। यहाँ थुप्रिएको त देखिँदैन, तर अब पस्दै पस्दैन भनेर चाहिँ त्यहाँ चाहिँ बिलिभ छ।
यिनी तपाईँको यो विश्वास छ कि अटोमेटिक चाहिँ यो पानी चाहिँ भएको?
हजुर, अटोमेटिक चाहिँ पानी चाहिँ भएको। गुम्पाहरू चाहिँ यता बनिएको चाहिँ डोल्मा भन्छ, यो चाहिँ जे जे डोल्मा भन्छ, यो भोटिया या यो लेप्चाहरूले त्यस्तो भन्छ, किनभने चाहिँ यो बुद्धिस्ट मानिन्छ। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यो एक्ज्याक्टली चाहिँ तपाईँहरूको यो गुम्पा झन् जति पनि छ तिनीहरूको त्यो चाहिँ स्ट्याचु चाहिँ डोल्माको स्ट्याचु छ, अनि यहाँ चाहिँ केभहरू पनि छ, त्यहाँ उयो गरिन्छ। त्यो चाहिँ एउटा चाहिँ लेडिज गडेस हो, यो चाहिँ यो बुद्धिस्टको लागि इम्पोर्टेन्ट गड हो, किनभने चाहिँ यो गडले चाहिँ अब तपाईँले यहाँ हेरिहाल्नुहोस्, यो ब्लेसिङ दिएको छ, तपाईँले विस फुलफिलिङ या तपाईँको पवित्र यो जग्गा बनाइरहेको छ, त्यस्तो खालको चाहिँ हिस्ट्री चाहिँ।
डोल्मा भनेको चाहिँ के हो?
अब गडेस तारा चाहिँ अब लेडिज गड हो, त्यसले गर्दाखेरि यहाँ चाहिँ अब प्रायः नेपालीहरूले अन्त के अब उयो भन्छ, तर अब तल त सोर्स छैन, तर पनि अब मान्छेले बिलिभ गर्छ या अब त्यतिकै अटोमेटिकली त अब कहीँदेखि उयो त आउँदै होला, तर अब मान्छेले उयो गर्छ कि तलदेखि नै।
कत्रो रहेछ। तर यहाँ आउँदा आफ्नो जुन कुरो हामीले मागेको कुरोहरू चाहिँ अहिलेसम्म सबैको पुरा हुन्छ अरे। अनि हामी पनि त्यही आस्था लिएर आएको। हामी सबै आस्था के अरे हामी सबै उयो के अरे योगा फ्यामिली आइरहेको छौँ होइन।
योगा फ्यामिली।
अन्त म पहिला पनि आएको थिएँ मेरो फ्यामिलीसँग। यसै कतिवटा कुरा मलाई विश्वास लाग्दै गएको छ होइन। त्यति उयो चाहिँ भएन हौ फुर्सद चाहिँ क्या। अब आयो हामीले यहाँनिर अब आफ्नो होइन कि कति कुरा हामी त एउटा खिचिबेरीमा यहाँ एउटा देवी एउटा भगवान् छ भने त्यही प्रकारले नै हामी त एउटा गडकै रूपले अब गड हुनुहुन्छ यहाँ, त्यही प्रकारले नै गर्छौँ। कुनै पनि पार्टीकोले यो देउता भनेर चाहिँ मैले चाहिँ गरेको छुइनँ।
राजेन्द्र प्रधान।
अच्छा, यो जग्गालाई के भनिन्छ राजेन्द्रजी?
यो खिचिपेरी भन्छ, खिचिपेरी लेक।
खिचिबेरी। खिचिबेरी चाहिँ किन चाहिँ फेमस छ?
यो खिचिपेरी विशेष यो लेक एकदम पवित्र, यहाँको सबभन्दा पवित्र, सिक्किमकै सायद पवित्र लेक होला, त्यसले गर्दा एकदम यो फेमस छ। यो लेकको लागि मात्रै मान्छे यहाँ आउँछ, अरू यहाँ अरू केही छैन। चाहिँ यहाँ किन आउँछ भने चाहिँ पहिला यहाँ त लेक थिएन अरे हगि, कति सैकडौँ वर्ष अगाडि लेप्चाहरू मात्रै बस्थ्यो। ल लेप्चा चाहिँ यहाँ रोजीरोटी गर्थ्यो। यो लेकमा चाहिँ मैदान थियो, मैदानमा उनीहरू अब आफ्नो रोजीरोटीको दाउरा साउरा के केहरू गर्थ्यो। र यो लेकमा चाहिँ एक दिन के एउटा लेप्चाले चाहिँ दुईवटा जानवर, जोडी जानवर के आएर यसरी भित्र पसेको देखियो अरे क्या त। पसेको देख्दाखेरि चाहिँ अनि त्यहाँबाट आफै यो पानी उब्जियो अरे, पानी उब्जेर लेक भयो अरे। अन्त त्यो लेक भएपछि चाहिँ यो चाहिँ एकदम पवित्र ठाउँ हो भनेर साँच्चै नै पवित्र पनि छ यो। अनि यो लेकमा चाहिँ के छ भने यसलाई पवित्र बन्नलाई यहाँको नेचरले पनि साथ दिएको छ। पात मात्रै झऱ्यो भने पनि चराले टिपेर लगिहाल्छ। यहाँ तपाईँहरूले कुनै पनि लेकमा एउटा पात पनि पाउनुहुन्न, किनभने यो यति पवित्र गरेको छ कि सबैले पवित्र मानेको छ। अनि नेचरले पनि यसलाई पवित्र राख्नुलाई सायद त्यो चराहरूलाई पठाएको होला, किनभने चराहरूलाई पठाएर यो लेकमा पातधरि नबसोस्, यसको माथि चाहिँ एकदम सफा बसोस् भनेर यसलाई सफा राखिएको पनि छ अनि सफा छ पनि।
अरू के तपाईँलाई याद छ?
अरू विशेष मलाई याद भएको यति नै हो। अनि याद सायद अब जान्नुपर्ने पनि यति नै होला मेरो विचारले।
हामीले सुन्नुभएको छ यहाँ गुरु रिम्पोचेको पनि एउटा कथा छ।
कथा छ अरे, अब त्यो कथा चाहिँ मलाई पुरा याद छैन, तर यो लेकको उत्पत्ति कसरी भयो त्यो चाहिँ मैले सुन्नुमा आएको।
गुजरात से भाई।
तो कैसा लग रहा है आपको ये सिक्किम में आकर?
बहुत अच्छा भाई, बहुत
ये जगह कैसा लग रहा है आपको?
काफ़ी बढ़िया है।
कैसे पता चला कि आपके यहाँ पे ऐसा लेक है बोलकर?
वही हमारा गाइड ने बताया, बिना गाइड हमको पता ही नहीं था। We feel good by seeing this lake, it's a beautiful surrounding, big mountains, small streams. वो लोग अच्छी तरह से उसको डेवलप करे तो it becomes really good tourist attraction and you get lot of business. लेकिन गवर्नमेंट पॉलिटिक्स है भाई। So whether it's here or in Gujarat,
Anywhere in India.
All over in India. पता है, जो खुद का सोचता है वो दुर्योधन है, अपनों का सोचता है युधिष्ठिर है, सबका सोचता है श्री कृष्ण है।
वाह वाह, बहुत अच्छी बात बोला।
म दार्जिलिङबाट, दार्जिलिङको बिजनबारीबाट।
ए दार्जिलिङमा आउनु। ए अच्छा, त आज यो चाहिँ जुन चाहिँ कस्तो लागिरहेको थियो आज तपाईँलाई?
अब यो जस्तो सुन्दर यो अलौकिक जग्गा त हामीले कहाँ पाउँछौँ र, हो? हाम्रो जग्गामा यो छैन र हामी यो सुनेर नै हामी यहाँनिर घुम्नु निक्लियो।
योभन्दा पहिला पनि आउनुभएको तपाईँहरू?
म अब फर्स्ट टाइम हो यो।
फर्स्ट टाइम आउनुभयो र कस्तो अनुभव लाग्यो तपाईँलाई चाहिँ आज यो हेर्दाखेरि?
हजुर। अब यो जग्गा चाहिँ एकदमै राम्रो, भगवान्ले बास गरेको जग्गा हो, यो सत्यको जग्गा नै रहेछ भन्ने चाल पायौँ।
उहिलेको सेयर भन्छ
त्यसोलाई
आधी केजी लाने भने
1 केजी लानु हुँदैन? 1 केजी?
आधी केजी।
यो कति हो? 1 केजी हो।
चिसो रहेछ, तातो रहेछ बहिनी।
कञ्चनजङ्घा मल चाहिँ किनिदिएको चाहिँ।
लेडी सेल भन्छ यसलाई।
लेडी सेयर भन्छ। 1 केजी हजुर, यो आधी केजी भन्छ, यसले एक पावा, यसले आधी पावा।
1 केजीको एक्जेक्ट छ।
हजुर,
पहिला यस्तै तौलिन्थ्यो कि?
डकमा मिलाएर बनाएको, डकमा मिलाएर तैलेको।
1 केजी हो यो, आधी केजी दिनु न मलाई, आधी केजी दिनु न।
आधी केजी।
यो चाहिँ घाट भनेको के हो?
हजुर,
यो आधी केजी र
यो 2 केजीको हो। अन्त यो 1 केजीको, यो आधी केजी, यो एक पावा, यो आधी पावा।
एक्जेक्ट हुन्छ? हामी बाहिर तौलिँदा हुन्छ?
हुन्छ हुन्छ।
सिक्किमकै पर्यटनलाई भन्नुपर्दाखेरि यो पश्चिम सिक्किममा अवस्थित खिचिबेरी लेकको एउटा आफ्नै विशेषता रहेको छ। यो लेकको धार्मिक मान्यता रहेको छ अनि किंवदन्तीहरू पनि रहेको छ। हिन्दू अनि बौद्ध धर्मावलम्बीहरूको लागि एउटा पवित्र स्थल छ र यो स्थानमा वर्षेनी हजारौँ हजारौँ लाखौँ लाखौँ पर्यटकहरू पनि आएर यसको सुन्दरतालाई, यसमाथि पूर्ण आस्था विश्वास राखिरहेको छ। र यो लेकको रहस्य के हो त? यो अझै उद्घाटन हुनु बाँकी नै छ। स्थानीय मानिसहरूको विचारहरू, पर्यटकहरूको विचारहरू पनि हामीले यहाँ साझा गरिसकेको छौँ र भ्रमणमा आउने केही पर्यटकहरूसँग हामीले कुराकानी गरिरहेको छौँ भने विशेष रूपमा हामीले यहाँ नै अवस्थित बसोबासो गर्ने स्थानीय मानिसहरूको कुरा पनि हामीले यो लेक सम्बन्धी गरिरहेको छौँ। जेसुकै होस् कारण, चाहे वैज्ञानिक कारण होस् वा भौतिक कारण होस् वा आध्यात्मिक कारण हो, तथापि यो लेकको सुन्दरता अत्यन्त अनुपम रहेको छ र यो लेकलाई कुनै पनि पर्यटकले एकपल्ट भ्रमण गर्न आउनै पर्छ अनि आफ्नो मनका इच्छाहरू पनि यस लेकमा पुरा हुन्छ भन्ने हामीलाई पनि यहाँ एउटा विश्वास रहेको छ, स्थानीय मानिसहरूको विश्वास रहेको छ। र त्यही हुँदा हुँदै अब हामी खिचिबेरी लेकलाई पनि हामी यसरी भ्रमण गरिसके पश्चात अब हामी सोझै हिमाली च्यानलको टोली पेलिङतर्फ लागिरहेको छौँ।